हेर्नु न त्यहाँ माथि गयो, हेर्नु त आएको। भैँसीलाई झुल मच्छरले टोक्छ भनेर। ए त हरियो पतेरा माथि सागमा पनि देखेको थिएँ मैले फालिदिएको अघि।
हेलो युट्युब फ्यामिली, नमस्कार। हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु भन्नु पर्यो है। अनि आज चाहिँ बाटोको यो हल्का यसो अलिकति भिडियो बनाऊँ त भनेर म चाहिँ माइत हिँडेको घरबाट केही समयको लागि भनौँ न। अनि एक्लै एक्लै जाँदैछु, के गर्नु अब, सँगै हिँड्न त त्यस्तै रहेछ, किस्मतमा पनि लिएर आउनु पर्दो रहेछ। एक्लै एक्लै निराश हुँदै जाँदैछु म चाहिँ। हेर्नुहोस् मेरो अनुहार पनि हजुरले हेरेर थाहा पाउनुहुन्छ कि म कति दुखी छु भन्ने माइततिर। अनि माइत गएपछि फेरि खुसी भइहाल्छु, बाटोसम्म वहाँ नपुग्दासम्म मात्रै हो। तर टाइम चाहिँ लाग्छ है हाम्रो उतातिर जानको लागि, केही नभए पनि बसमा त 8-9 घन्टै लगाइदिन्छ। अझ आजभोलि त बाटो बिग्रिरहेको छ यतातिर, यो बुटोलबाट मास्तिर आउने बाटो बिग्रियो नि त, अनि त्यही भएर आजभोलि चाहिँ अलिकति टाइम लाग्छ। तर हामी चाहिँ यो उसमा हाइसमा गएको भएर अलिकति चाँडो हुन्छ। अनि यो ठाउँमा चाहिँ यति मान्छेहरू फोटो खिच्न आउनुहुन्छ, तर आज चाहिँ भिड देखिनँ हो। अस्ति नै आउँदाखेरि त्यस्तो भिड थियो यहाँ फोटो खिच्न, टिकटक बनाउनको लागि। आज चाहिँ खासै रहेनछ है। अनि यस्तै छ हेर्नुहोस् हाम्रो माइती जाने बाटो। अब चाहिँ एकछिनमा माइती गाउँ आइहाल्छ।
हेर्नु साथीहरू, घर आएर मेवा काटेर पनि म खानालाई रेडी भइसकेँ, नुहाइधुवाइ गरेर उरेर। मम्मी कता जानुभयो थाहा छैन, बुवालाई पनि अघि तलै देखेको थिएँ र आएको, बुवा पनि हुनुहुन्न। केसरी, नानी, सोल्टिना सबै भाइ सबै माइत गछन्, कसैसित भेट हुन पाएन। मम्मी हुनुहुन्न, कता गएको कता। कुखुराहरू भाले साँचेर राखेको तिम्रो लागि भन्थ्यो के अरे, अब भाले काटेर खान दिन बाँकी छैन हो। म त यता गोठतिर आएको, कसैलाई देखिनँ। किम्बु फलेर पाक। ए बुवा त यहीँ हुनुहुँदो रहेछ त। अनि बुवा मेवा काटेर लिएर आएको थिएँ, तर खासै मिठो रहेन यो सानो त। गोबर सोर्न लानुभएको।
यहाँ माखा लाएर
भैँसीलाई झुल मच्छरले टोक्छ भनेर झुल लगाइदिएको भैँसीलाई।
मच्छरले होइन, माखाले टोकेर।
माखाले टोकेर हो।
ए माखाले त भ्याउन लाग्यो।
यस्तै छ साथीहरू हाम्रो बुवाको काम, के गर्ने हेर्नु। मकै पनि छरिसक्नु भएछ हेर्नु हाम्रो त पुरै। यतातिर चाहिँ अलि टमाटरहरू यो फलेर पनि सिद्धिसकेछ, मरिसकेछ। तोरी सोरी स्याहारेर मकै छरेर पुरा। मम्मी कहाँ जानुभयो थाहा छैन। फुलहरू मुस्कुराउँदै भन, फुल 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 रोप्ने म यहाँ घर छैनिन्। पुदिनाको अचार खुब खान मन लागेको थियो, क्या सही भएर रहेछ कि। आमामा
हजुर हजुर कहाँ हुनुहुन्छ र? के हो मास्क लाएर मेवा? ए मेवा सब मेवा टिप्नु पर्यो।
होइन, अहिले त टिप्ने होइन, पाक्नु बाँकी थियो।
ऊ एउटा पाकेर उतातिर हेर्नु त। के हो यहाँ त कोता राखे हजुरको त?
त्यो केले कोतारेछ थाहै पाइनँ।
यो कस्तो नमिठो रहेछ सानो चाहिँ त।
खाऊ।
खाइसकेँ मैले।
के दबाई
हाम्रो मम्मी मोटाउनु भएछ कि?
म त
के को मोटाउने? ए सुन्नेको भन्नु न। मोटाए पनि सुन्ने पनि गाला पुकुल पुकुल भएछ नै।
यहाँ
कहाँ
मासु मिठो रहन्छ जम्मा।
हजुर?
यो जति झरेर अहिले त छैन नि हाम्रो लिची सबै बढी लागेको किरा
के? ए हावाहुरीले
हावाहुरीले भन्दा पनि यो कस्तो फुलेको
कहाँ जाने हो र?
आँप पनि रहेन। यो मलाई यहाँ अलिअलि अरेस्ट गरेर आइदिएको त म हो यहाँ उमा गएर हाल्छु कि अलिअलि चक्कर लाग्यो।
कहाँ हो छर्किने? ए
सबै उता केही छैन।
देख्नुभयो साथीहरू हाम्रो मम्मीको काम।
ल
माथि पक्नु है।
उचाल्देऊ त उयो
खै ल साथीहरू हेर्नु
त्यो अहिले पुग्नु त्यस्तो चक्कर लाग्छ कि लाएर पनि।
हाम्रो मम्मीले यो लिची बचाउनलाई
यो पनि समाइदियो यसो कुलाएर म ओहो
भयो के बचे बच्छ नबचे बस्दैन। किन त्यस्तो गर्नु पर्यो र मम्मी?
बचेछ कि खान्छ ए
यस्तो गरेर पनि के को त्यो हावाले झारिदिइहाल्छ नि मम्मी।
हावा त जाग्रै ठुलो आउने अरे। होइन, हावाले भन्दा पनि हावाले होइन किरा लाग्यो के ऊ माथि माथि के के लाग्यो के के लाग्यो।
देख्नु हो हाम्रो मम्मीको काम। अनि टुप्पी टुप्पीमा कसरी छर्किनुहुन्छ त?
टुप्पी टुप्पीमा जान्नु
नजिक नजिकको मात्रै। किरा मार्नलाई दबाई छर्किनु भएको छ क्या, सबै झार्यो अरे, किराले खायो सबै झारिदियो अरे। त्यही भएर किरा मार्न लाउनु भएको छ। भोलिपर्सि बच्यो भने खान पाइन्छ कि भनेर बिचरा यस्तो छ। देख्नु हाम्रो मम्मीको काम।
हो यो आँपमा चढ्न पाए त ठ्याक्क आँपबाट हुने रहेछ नि।
भयो लोटिन्छ, लोट्यो भने के गर्ने होला? आँप पनि
किरा लागेको छ कि बोटाउँछ र
अँ के गुचुप्प गुचुप्प लाग्यो। किरा हो कि कमिला हो के हो के हो त्यो?
के हो त्यस्तो गुचुक गुचुक भएको त जम्मै। यसो गर छोरी मलाई
भोलिपर्सि हावाले बचाउने हो कि होइन थाहा छैन। अब अहिले किरादेखि बचाउन कोसिस चाहिँ गरिरहनु भएको छ है। जे होस्
हो के अरे गर्छु
त्यस्तो गऱ्यो भने टाढ टाढ जान्छ,
खै अलिक जान्छ कि भनेर हो के अरे खै त गएन।
गछ अघि नैको भन्दा त।
हो
अँ
सर जाने हुँदो रहेछ, त्यो ल्याउनु पर्ने हो त। ए यस्तो पतेर रहेछ त, अनि कहाँबाट हुन्छ त?
अँ के
यो पतेर है।
ए त हरियो पतेरा। अँ माथि सागमा पनि देखेको थिएँ मैले फालिदिएको अघि।
यस्तो भएर रहेछ त, अनि कहाँ बचाउनु त के लाएर हो?
देख्नुभयो साथीहरू, लिची बचाउनलाई कति कोसिस गरिरहनु भएको छ हाम्रो मम्मीले। खाना त अब खाना त पाइन्न होला के अरे, तर आफू त खाने बेलामा भइन्न।
हजुर मम्मी
हेर्नु न त्यहाँ माथि गयो, हेर्नु त आएको। अहिले मेरो पाखुरा दुख्यो भन्नुहुन्छ।
त्यो त दुख्छ अहिले मकैमा पर मकै किराले खाएर केही छैन, किराले मकैमा हर्न छ सँगै हाल्ने।
त्यस्तो टङ्की बोकेर भयो कि मम्मी नजानु।
होइन क्या उता यस्तो दुई ऊ होला, यहाँबाट जान्छ कि भनेर हो के अरे।
हेर त,
लु यहाँबाट जाँदो रहेछ कि जान त।
अझै माथि जाने हो।
हो यहाँबाट जाने रहेछ कि, ऊ पुग्ने रहेछ कि यहाँबाट। हो
देख्नुभयो साथीहरू हाम्रो मम्मीलाई।
छैन, यता त झन् छैन, सब खाइसक्यो रहेछ।
नजिक जान्न, म त मेरो मुखैमा दबाई गयो भने हैरान हुन्छु। त्यस्तो गरेर छिट्ने अब फेरि। के अरे त्यति अप्ठ्यारो बिचरा, कति दुःख।
उड्दैन यो त
त्यति माथि गएर पनि लास्टमा
हेर न, पतेरा पतेरा नउडेको के
मर्छ के त त्यहीँ।
मर्ला मर्दैन।
आउनुहोस्।
म कहाँबाट झरौँ झरौँ कहाँबाट अब?
अब कहाँबाट झर्ने भन्ने छिर्छ। देख्नुभयो साथीहरू हाम्रो मम्मीको कमाल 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 पुरा।
गोर्चार बेला बित्यो खान अब तँ रहेछ भने
रहन्छ कि रहन्छ बिचरा खा। भोलि पर्सि हावाले रहन दिने हो कि होइन थाहा छैन। अहिले पुरा दबाई छिटी छिटी गालामा हेर्नु नि केले कोतारेको।
केले कोतारो मलाई थाहै भएन। कलकत्ताको बनाएर खै परको त्यो किराले काटेछ, मकै हेर्न
कहाँ म पनि जान्छु ल।
दबाई काटेको रहेछ भने लिएर दाल लिएर बिङ्गो जानुहुन्छ,
मगाएर ल्याएको दिन त्यत्रो आँटो सोच्यो भने त्यही आँटो फिर्केर बनायो हुन्न।
को जान्छ त? त्यो जम्मै किराले खाएको
किराले खाएको खाना के हुन्छ र?
किन हाम मान्छेले खान ला हो, भात खान छोडेको र।
सब बनाउँछ। छोडे छैन, आँटो पनि खाने, दाल पिन्न छ, अब फेरि सुकाउनु पर्छ, त्यो भएर यो हिजो पानी लगाएको हो के अरे, अब भोलितिर खर्ने भइसक्यो।
ल है साथीहरू यस्तै हो हेर्नुहोस्। अब मम्मीसँग यसो म हिँड्छु अनि त्यसपछि आएर फेरि खाना बनाउने होला। अब बुहारी नानी छैन।
ल।
आजलाई यति नै साथीहरू, फेरि फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Bye bye.